सेवारो नमस्ते सबजनालाई। एउटा ऐतिहासिक हिलिहाङ दरबार स्थित मिलुङ झरना भनेर हामीले यो जान्नुपर्छ त बुझ्नुपर्दछ। यसलाई हाम्रो याक्थुङ भाषामा यसलाई मिलुङवाधान भनिन्छ। जो यो मिलुङवाधान भनेको याक्थुङ लिम्बूहरूको परम्परादेखि चलिआएको, मी भनेको ढुङ्गा, लुङ भनेको चाहिँ आगोको ज्वाला जस्तो देखिने त्यो झरना, त्यसलाई जता मिलुङवाधान भनेर चाहिँ हामीले झरनालाई चाहिँ याक्थुङ भाषामा हामी भन्छौँ। जो एउटा लिम्बू संस्कार संस्कृति सभ्यता पहिचान संस्कृतिसँग जोडेको यो मिलुङवाधान अथवा मिलुङ झरनालाई पछिल्लो अवस्थामा यो राजनीतिक स्वार्थ, सामाजिक स्वार्थ र कतिपयले यसलाई परम्परादेखि चलिआएको मिलुङवाधानलाई चाहिँ मृदुङ्गा बनाएर जसले यो बनाउनको लागि भूमिका तपाईँहरूले खेलिराख्नु भएको छ, आउने सन्ततिले तपाईँलाई मलाई लाग्छ राम्रो नजरले पक्कै पनि हेर्ने छैनन्। जसको कारणले गर्दा तपाईँ पोलिसी मेकिङमा तपाईँ पावरमा भएको बेला यस्तो मनपरी खालको निर्णयहरू नगर्नु भनेर म अनुरोध गर्दछु। जहाँ यो एउटा प्रदेश नम्बर 1 कै एउटा ऐतिहासिक तपाईँको हिलिहाङ दरबारको आड लिएर बसेको यो तपाईँको हिलिहाङसँग सम्बन्धित तपाईँको चाहिँ पर्यटकीय हबको रूपमा रहेको एउटा मिलुङवाधानलाई तपाईँको मृदुङ्गा भनेर कुनै मिनिङलेस गरेर तपाईँहरूले जे जस्तो गरिराख्नु भएको छ, प्लिज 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 विशेष अनुरोध सहित यहाँहरूलाई म के भन्छु भने तपाईँ पावरमा बसेको बेला सत्ताको मातमा तपाईँ यो खालको निर्णयहरू नगरिदिन अनुरोध गर्दछौँ। कुनै पनि इतिहास भनेको पुनः ताजगी हुन्छ, त्यो पुनः ताजगी बेलामा त्यो समयमा यो पृथ्वीको यो धरतीको एउटा मानव जातिको चेतनासहित एउटा याक्थुङ लिम्बू जातिले मिलुङवाधान भनेर भनिराखेको अवस्थालाई तपाईँ राजनीतिक सत्ता पावरको तुजुकमा तपाईँहरूले यो यसलाई नाम परिवर्तन गरेर हिरोइजम बन्ने कोसिसहरू नगरिदिनु म विशेष अनुरोध गर्दछु। जसको कारणले एउटा पहिचान संस्कृत भनेको एउटा खोला नाला वन जङ्गल ढुङ्गा माटो सबै तपाईँको चाहिँ कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसलाई माया र जगेर्ना गर्नुपर्ने कुराहरू हुन्छ। जसको कारणले गर्दा अहिले यो पटक पटक यो कुराहरू विवादित कुराहरू निर्णयहरू गरेर तपाईँहरू अगाडि नबढिदिनुहोस् भन्ने म विशेष हिलिहाङ फाउन्डेसनको अध्यक्ष र एउटा तपाईँको चाहिँ पुरातात्विक सभ्यता संस्कार संस्कृति साहित्य इतिहाससँग एउटा अन्वेषणकर्ता म विद्यार्थी भएको नाताले तपाईँहरूले म विशेष सचेतनासहित अनुरोध मात्र गरेको हो। तपाईँ सत्ता र शक्तिको मातमा मनपरी ढङ्गले तपाईँहरू यसरी निर्णय नगरिदिन अनुरोधसहित यो गरिदिनु भयो भने तपाईँ सत्ता र शक्तिमा बसेको बेला तपाईँलाई केही सत्य तपाईँको अरौटे भरौटे झुन्ड मुन्ड तपाईँको एउटा झोलेले वाह वाह भन्ला, तर तपाईँको रिटायर लाइफ तपाईँको अवसानपछि सदैव कालो अक्षरले लेख्ने कामहरू नगरिदिनुहोस्। तपाईँको कार्यकालमा जे जस्तो काम गरिराख्नु भएको छ, यो हाम्रो हिलिहाङ दरबार स्थित युमा आमाङ युमा साम्माङ साम्माङच्याङ अर्थात् तपाईँको चाहिँ काली मन्दिरले छेछेती हेरिराखेको अवस्थाहरू छ। त्यहाँबाट चाहिँ तपाईँ के बुझ्नुहोस् भन्दा पनि यो परम्परादेखि चलिआएको कुराहरूमा चाहिँ तपाईँको यो हिलिहाङ स्थित तपाईँको माङहिममा नराम्रो बोल्ने, नराम्रो व्यवहार गर्ने यावतलाई तपाईँको चाहिँ फिजिकली कारवाहीहरू भइराखेको अवस्थाहरू पनि पुस्ता सबैले सुन्दै सुनाउँदै आएको अवस्थाहरू पनि छ। र यो कुराहरूमा चाहिँ तपाईँको अलिकति सत्ता र शक्तिको मातमा यस्तो भूकम्प यो तपाईँको चाहिँ हिरोइजम बन्ने कामहरू चाहिँ नगरिदिनुहोस् भन्ने विशेष अनुरोध गर्दै तपाईँ अहिले पनि यसले करेक्सन गर्ने कुराहरू छँदैछ। तपाईँ हामी सभ्य र भव्य एउटा तपाईँको चाहिँ चुम्लुङ मिटिङ बैठकहरू बसाएर यसलाई कस्तो खालको नामाकरण राम्रो हुन्छ।
यसलाई पर्यटकीय स्थलमा कसरी यसलाई प्रमोट गर्न सकिन्छ, एउटा परम्परा सभ्यतासँग यसलाई कसरी जोड्न सकिन्छ, विश्वमासलाई एउटा पर्यटनसँग जोडेर कसरी चाहिँ पर्यटन हब बनाउन सकिन्छ। यतातिर चाहिँ सबै जातिपाति धर्म लिङ्ग समुदाय सबै हाम्रो साझा बनाएर जान र लानुपर्छ। यो भनेको तपाईँको आउने सन्ततिको लागि पनि ठुलो एउटा प्लेटफर्म बनिदिन्छ। त्यसैले तपाईँ एउटा व्यक्ति, एउटा राजनीतिक पार्टी अथवा नेता, तपाईँ एउटा व्यक्तिले त्यो भनौँ घमण्डको अहमतामा तपाईँ नगर्नुहोस्। कुनै पनि बेला तुच्छ व्यवहार, छुच्चो बोली, अहमता घमण्डी यस्ता कुराहरूले, किनभने विश्व घटनाक्रमहरू घटेको पनि यहाँहरूलाई जानकारी हुनुपर्छ। त्यसले गर्दा सत्ता र शक्तिको पावरमा यस्ता कार्य निर्णयहरू नगरिदिनुहोस् भन्ने मेरो विशेष अनुरोध। यो भनेको एउटा तपाईँको त्यो पूर्व अञ्चलको एउटा तपाईँको अहिलेसम्म नेपाल सरकारले एउटा तपाईँको चाहिँ करोडौँ बजेट दिएर हामीले चाहिँ एउटा संरचना एउटा स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग, प्रदेशसँग, स्थानीय हिलिहाङ गाउँपालिका सरकारसँग हामीले सामान्य सहकार्य भएर हिलिहाङ फाउन्डेसनले पहल कदमी गरेर एउटा करोडौँको प्रोजेक्टहरू बनाएर एउटा पर्यटकीय हब एउटा हामीले बनाइराखेको अवस्थामा दिनो मसिनोमा हिरेजम भन्ने काम जो तपाईँहरूले गरिराख्नु भएको छ, सब र भव्य तपाईँ हामीले सल्लाह गरौँ, मिटिङ गरौँ, निर्णय गरौँ, अगाडि बढौँ। यसो गर्दा सबै जाति पाति धर्म लिङ्ग समुदाय सबैले हामीले चाहिँ एकदम स्वतन्त्र ढङ्गले सभ्य र भव्य ढङ्गले नाच्न पाइन्छ, हाँस्न पाइन्छ, बाँच्न पाइन्छ। यो कुराहरू तपाईँ हामी जतिको चेतनशील मानवले सोच्नुपर्छ, बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसो गर्दा चाहिँ सबैलाई के हुन्छ, सभ्य र भव्य हुन्छ। किनभने पहिचान भनेको यस्तो चिज हो, पहिचान भनेको तपाईँको यस्तो चिज हो जसको कारणले त्यो एउटा हामीले पहिचान संसारभरि पहिचानको लडाइँहरू भइराखेको अवस्थामा यो पहिचानलाई नामेट गर्ने कामहरू एउटा तपाईँको कुनै पनि जातिसँग सम्बन्धित नामका कुराहरूलाई तोडमोड गर्ने कामहरू गर्नु हुँदैन। जो तपाईँ हामीले सबै मिलेर अगाडि बढ्नुपर्छ र अगाडि बढेर तपाईँहरूले सभ्य र भव्य गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई हामीले अङ्गीकार गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। एउटा तपाईँको कस्तो हुन्छ भने यो चिजहरू भनेको एउटा हाम्रो चाहिँ यो तपाईँको सबै चिजहरू यस्ता यो हामीले अहिले पो यो ठाउँमा प्रमोट गर्नेतिर लाग्यौँ। नाम चेन्ज महत्त्वपूर्ण होइन, यसलाई प्रमोट गरेर एउटा पर्यटक हब बनाऊ होइन। त्यसले गर्दा हामी यसरी जाउँ, सबैले राम्रो हुन्छ। त्यसैले यो राम्रो कामलाई मात्रै हामीले प्रमोट गरौँ। भोलि हामी भौतिक ज्ञान छोडेर जाँदैौँ, कसको कार्यकालमा के के काम भन्यो भनेर आउँदा सन्ततिले सधैँभरि तपाईँको नाम वाचन गर्न सकोस्, त्यो खालको कामहरू गरेर मरेर जानुपर्छ। मानव जाति भनेको तपाईँको हामी खान, बाँच्न, फाल्नको लागि मात्र हामी जन्मेको, हामी चेतनासँग जोडिएको मान्छे मानव मनुवाले बवाल तरिकाले काम गर्नुपर्छ। किनभने खान, हाँस्न, बाँच्नको लागि मात्रै हो भने त यो विश्वभरिका जनावर चानचुन 84 लाख जीव जन्तुले पनि खान, हग्न, बाँच्न त जानेकै छन् कि होइन र, हो कि होइन? त्यसैले हामी मानव एउटा चेतनासँग जोडेको कुरोमा एउटा निर्णय गर्दै गर्दा सयौँचोटि सोचेर, सयौँजनासँग परामर्श गरेर, सबैसँग राय सुझाव लिएर काम गर्दा सुनमा सुगन्ध हुन्छ। त्यसैले यो ढङ्गले अगाडि बढौँ, कुरो बुझौँ, अगाडि बढौँ। सेवारो नमस्ते।